यहाँहरू सबैजनालाई नमस्कार, म हुँ दिपेन्द्र राई र तपाईले हेर्दै हुनुहुन्छ दिपचल युट्युब च्यानल। दिपचल युट्युब च्यानल मार्फत विभिन्न प्रकारका भिडियोहरू अपलोड हुने गर्दछ। सो आज भने मैले हेलमेटमा कसरी गोप्रो क्यामेरा फिट गर्न सकिन्छ सो यहाँहरूलाई देखाउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर यहाँबाट केही सिक्नुहुनेछ भन्ने मलाई लाग्छ र भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मेरो युट्युब च्यानलमा जोडिनु होला। सबैजनालाई यो आग्रह गर्न चाहन्छु। धन्यवाद। र तपाईहरु हेर्दै हुनुहुन्छ यो हेलमेट। फर्स्ट अफ अल हामीलाई एउटा हेलमेट आवश्यकता पर्दछ, फुल हेलमेट। र यसलाई चाहिँ हामीले यहाँ अब धेरै तरिकाले फिट गर्न सकिन्छ। मैले चाहिँ भने आफ्नै तरिका अपनाएको छु। सो तपाईहरु देख्दै हुनुहुन्छ। सो यहाँ चाहिँ मैले तपाईको यो रेती प्रयोग गरेको छु र यहाँ चाहिँ यो चाहिँ अलिकति धारिलो भएको कारणले, अलिकति डाँडा भएको कारणले यहाँ चाहिँ प्लेन बनाउनुको लागि मैले यसलाई काट्दैछु। किनभने यहाँ चाहिँ साथीहरूले चाहिँ अब धेरैजना साथीहरूले चाहिँ प्राय एमसिल लाएर पनि लेभल बनाउने गर्दछ, तर म चाहिँ भने यो हेलमेटलाई नि काटेर फिक्स जोइन गर्न लागिरहेको छु। सो तपाईहरु हेर्दै हुनुहुन्छ र यसरी काट्न सकिन्छ। र यसरी मैले ह्याक्सो ब्लेड पनि प्रयोग गरेको छु। सो यहाँ चाहिँ अलिकति निकै काट्नुपर्ने भएकोले यो ह्याक्सो प्रयोग गरेको हुँ र सो तपाईहरुलाई देखाउन गइरहेको छु। यो ह्याक्सोले यसरी काटेर एउटा प्लेन बनाउन सकिन्छ। र साथीहरू मैले मोटामोटी यहाँ मिलाइसकेको छु। सो त्यहाँ खाल्डोहरू परेको छ। सो खाल्डोमा चाहिँ मैले चुरोटको पछाडिको खोलहरू लाएर प्याक गर्दैछु। त्यहाँ हालेर चाहिँ मैले त्यहाँ फेभिक्विक लाउने जमर्को गरेको छु। त्यहाँ चाहिँ फेभिक्विक लगाएपछि चाहिँ एकदम मजबुत हुन्छ जो खाल्डोहरू छ।
यो खाल्टोहरू पुर्नको लागि चाहिँ मैले यहाँ एमसिल पनि ल्याएको छु र एमसिलले पनि त्यसलाई म त्यहाँ परिपूर्ति गर्नेछु। र यति एमसिल हालिसकेपछि हामी केही समय सुकाउनेछौँ घाममा अथवा चाहिँ नि हामी आगोकै छेउमा लगेर पनि यसलाई राखिदिनेछौँ र यो छिटो सुक्नको लागि चाहिँ सहायता पुग्नेछ। र साथीहरू, मैले चाहिँ सुकाएर ल्याइसकेको छु। सो सुकिसकेको छ र यसलाई चाहिँ अलिकति प्लेन मिलाउनको लागि मैले फेरि त्यही रेजी प्रयोग गर्नेछु र प्लेन मिलाउनेछु। सो यो चाहिँ एकदम खाल्टाखुल्टीहरू सबै पुरिसकेको छ। अब त्यहाँ भनेको चाहिँ तपाईँको हाम्रो जुन गोप्रोको त्यो स्ट्यान्ड रहेको छ त्यहाँ चाहिँ डबल टेप भएको कारणले हामीले यसरी प्लेन मिलाउनु परेको हो। र साथीहरू, यो चाहिँ म यहाँ फिक्स गर्नेछु, त्यसको लागि चाहिँ यहाँ डबल टेप रहेको छ। त्यो डबल टेपलाई चाहिँ उकाउनु पर्ने हुन्छ। सो एकदम मजबुत पक्रिने डबल टेप, एकदम ओरिजिनल क्वालिटीको डबल टेप हुन्छ। सो यसलाई चाहिँ पूर्ण रूपमा यसलाई हेल्मेट पनि झुन्डाउन सक्छ र यो चाहिँ फिक्स एकदम स्ट्रेट मिलाएर कोण मिलाएर बिचमा टाँस्नुपर्ने हुन्छ। र यो चाहिँ मैले यहाँ टाँसेको छु। सो एकदम मजबुत गरी टाँसिएको छ र यसले चाहिँ हेल्मेट पनि थाम्न सक्छ। सो तपाईहरुले पनि यसरी फिट गर्नु सक्नुहुनेछ।